नमस्ते, मैले हिजो हजुरहरूलाई वातका प्रकारहरू, 5 प्रकारका वातहरू हुन्छन् र यसमा चाहिँ कुन कसको चाहिँ दृष्टि हुँदाखेरि कस्ता खालका रोगहरू हुन्छन् भन्ने विषयमा बताएको थिएँ। अब आज यसैको सिलसिला उसमा चाहिँ के छ भन्दाखेरि वातज रोगहरूमा देखिने लक्षणहरू चाहिँ कस्ता खालका हुन्छन्, जस्तो पर्वमा अस्थिमा चाहिँ जकडाहट हुने, जस्तो बोनमा जोइन्टहरू चाहिँ के हुने, दुख्ने, जकडाहट हुने र चाहिँ अर्को चाहिँ के हुन्छ, शरीर चाहिँ लाटो भए जस्तो हुने, अनिद्राको समस्या हुने, शरीरमा चाहिँ ताने जस्तो, लुछे जस्तो, घोचे जस्तो विभिन्न प्रकारका लक्षणहरूयुक्त चाहिँ दुखाइहरू हुने। त्यस्तै गरेर आयास भन्छ भनेको चाहिँ थकान हुने, चाहिँ धेरै चाहिँ विकनेस भइरहने। त्यस्तै गरेर महिनावारी चाहिँ महिलाहरूमा चाहिँ महिनावारी चाहिँ अनियमित हुने, त्यस्तै गरेर चाहिँ शुक्र चाहिँ नष्ट हुने, स्पर्म काउन्टहरू चाहिँ के हुने, कम भइरहने, यस्ता खालका समस्याहरू चाहिँ वातज रोगका चाहिँ लक्षणहरू हुन्। र यिनीहरूमा चाहिँ हामीले चिकित्सा कसरी गर्नुपर्छ, दीपन पाचन चिकित्सा गर्नुपर्छ पहिलो। त्यही भएर जठराग्नि चाहिँ किन चाहिँ जठराग्निसँग यी कुराहरू जोडिन पुग्यो त भन्दाखेरि मैले बारम्बार भन्ने गर्छु नि हजुरहरूलाई, जठराग्नि जबसम्म प्रदीप्त हुँदैन तबसम्म के हुन्छ, हामीलाई विभिन्न प्रकारका रोगा सर्वे विमन्देग्नो भनेर भनिन्छ नि त, यो कुराहरू त्यही आएर जोडिन्छ। त्यही भएर हामीले पहिला यसमा के गर्छौँ, दीपन पाचन चिकित्सा गर्छौँ। त्यसपछि चाहिँ वातानुलोमन द्रव्यहरू, विभिन्न औषधि सिद्ध औषधिद्वारा निर्माण गरिएका विभिन्न तेलहरूको प्रयोग गरिन्छ यसमा। त्यस्तै गरेर चाहिँ नस्यकर्म गरिन्छ। त्यस्तै गरेर चाहिँ विभिन्न चाहिँ मधुर भनेको गुलियो खालको, अम्ल भनेको अमिलो, लवण भनेको विभिन्न 5 प्रकारका नुनहरूको बारेमा। त्यस्तै गरेर स्निग्ध आहार, स्निग्ध भनेपछि चिल्लो पदार्थयुक्त खानेकुरा। मैले चाहिँ विभिन्न कुराहरू जस्तो मधुर रसको बारेमा, अम्ल रसको बारेमा, लवण रसको बारेमा मैले छुट्टा छुट्टै विषयमा यिनीहरूको चाहिँ सेवन गर्दा हुने फाइदाहरू र यिनीहरूलाई कसरी कसरी सेवन गर्न सकिन्छ भनेर बताएको छु विभिन्न भिडियोहरूमा। त्यही भएर चाहिँ वातज रोगलाई चाहिँ नष्ट गर्नको लागि अथवा योलाई चाहिँ हाम्रो शरीरमा यसको चाहिँ प्रकोप नहोस्, वात प्रकोप नहोस् भन्नका लागि हामीले जहिले पनि स्निग्धयुक्त खानेकुराहरू खानुपर्छ भनेर मैले बताएकै छु। त्यो कारणले चाहिँ यसमा यसको चिकित्सामा पनि के हुन्छ, त्यस्तै मधुर, अम्ल, लवण र स्निग्धयुक्त चाहिँ आहारको चाहिँ हामीले संयोजन गर्छौँ र यसलाई चाहिँ यस्ता खालका अघि मैले भनेका रोगहरूलाई चाहिँ हामीले शमन गर्ने गर्छौँ। हस् त, धन्यवाद।